नदी पनि देखिन्छ, त्यसको सँगसँगै छेउमा माङमाया खोला छ। अलिकति यहाँ रुखहरूले छेलिरहेछ। यतापट्टि यो भदौरे भन्छ। अहिले हामी यहाँ भदौरेको छेउमा। ल ओके, उहाँ
के
मेरो छोरा भाइ त हो नि त, बहिनी तिमी
रनगढ हो। यता
भाइ त।
के भन्छ, तिलबारी हो।
हजुर बहिनी हो नि त।
मम्मी, यता चाहिँ तिलबारी होइन?
अब
यहाँबाट यसै झर्नु तिलबारी।
ए यहाँदेखि उँधो तिलबारी। यहाँबाट अब हामी एकदम ओह्रालो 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 समुद्री सतहको एकदम नजिक नजिकतिर
मेरो कला
हामी गइरहेछौँ। ल सुर्ती यहाँ तल देखिन्छ साग जस्तै, एकदमै खतरा छ सुर्ती। यहाँ चाहिँ मुठाको 200-300 रुपियाँ मुठा पर्न आउँछ सुर्ती। सुर्ती अहिले म नजिकबाट देखेँ भने यहाँहरूलाई सुर्तीलाई पनि यहाँ देखाउने प्रयास गर्नेछु।
आफ्नो मुख देखाएको त।
है सरिफाको बोट चाहिँ त्यहाँनिर छ है। ल हेर्नुहोस् त, ट्याक्कै यहाँबाट ले धनकुटा जाने बाटो हो पारिपट्टि देखिएको। त्यहाँनिर अरुण नदी, माङमाया हुँदै यहाँ।
बाबा यो कति गाह्रो बाटो हो।
ल हाम्रा गाइजहरू चाहिँ हिँड्नलाई एकदमै गाह्रो भइरहेको अवस्था हो। ल हिँड्न नसक्नेहरूलाई त गाइज खतरा छ, खतरा।
चिप्लिने बाटो छ गाइस। छिरेन।
जा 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 छिटो छिटो।
है
यो त के होइन, अहिले कस्तो भिरालो आउँछ तिमीहरू।
के आमा के
ऊ पारीको बाटो उहाँ हेर न भिरमा।
के आउँछ?
रनगढतिर पनि बाटो लगेको रहेछ त नि, होइन र?